ती पीडित महिलाले तपाईँले यौन शोषण गरेको हो कि होइन? ल, 1 2 3,
होइन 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 होइन,
सत्य होइन?
सत्य होइन। यो कुनै पनि यो ऊ छैन, सरासर यो झुटो फसाउन खोजिएको हो, यो सत्य छैन। पछाडि
हावा नचली त पात हलिँदैन, केही न केही त होला गडबड।
त्यो केही छैन। हिजो उहाँसँग त्यस्तो गडबड भएको भए, त्यस्तो सम्बन्ध भएको भए म उहाँलाई इलाकासम्म पुर्याउँथेँ। गलत आरोप लगाउनुहुन्छ है। मैले प्रहरीलाई पटक पटक जानकारी गराइराखेको थिएँ होइन। उहाँले चाहिँ के भन्छ, जबरजस्ती बोलाउने, आइज आइज आइज, के भन्ने के भन्ने होइन। र पनि म जाँदिनँ थिएँ
के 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 जबरजस्ती बोलायो त घरमा?
होइन। अब उहाँले भन्ने फोनबाट के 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 भन्ने, आउन गफ गर्नुपर्छ, के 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 चिज भन्ने भन्थे, तर म जाँदिनँ थिएँ। गयो भने साथी लगेर जान्थेँ होइन, काम पर्दा मात्रै, नभए त्यस्तो कुनै ऊ चाहिँ भएको छैन।
दर्शकबिन, राजेश खिम्दुङलाई बलात्कारको आरोपमा लागिसकेपछि पहिलो पटक यहाँ जस मिडियामा भेट्नु आउनुभएको छ र बलात्कार केस इलाका प्रहरी कार्यालयमा धरानमा शुक्र राई उहाँले आरोप लगाइसकेपछि यस्तो आएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। र उहाँ राजेश खिम्दुङ भनेको श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो भने शुक्र राई भने नगरको सहसचिव हुनुहुन्थ्यो। तर हर्क साम्पाङले फेसबुकमा उहाँको सदस्य नरहने गरी, जहाँ शुक्र राईको सदस्य पनि नरहने गरी खारिज भयो भनेर भन्नुभएको छ भने उहाँले चाहिँ यो केस के हो यहाँसम्म क्लियर नइन्जेलसम्म उहाँको पनि होइन पार्टीबाट निष्कासन गर्नुभएको छ भने आखिरी के उहाँले यौन दुर्व्यवहार गरेकै हो त? उहाँको नि आवाज म जस बोल्छु, मेरो पीडाहरू भन्नुभएको छ र आज उहाँलाई पनि थोरै बोल्ने मौका दिउँ। पहिलोपटक उहाँ आउनुभएको छ। यो भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस् है त, किनभने पहिलोपटक उहाँले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ आखिरी होइन। श्रम संस्कृति पार्टीबाट त उहाँहरू निष्कासन भइसकेको छ र यो उहाँहरूको लफडा छ, जुन लफडामा के भइरहेको थियो त भन्ने कुराकानी म उहाँसँग कुराकानी गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आरामै छु।
तपाईँले अब होइन, तपाईँ सहकारी होइन ठग अथवा सहकारीको चाहिँ पैसा फिर्ता गर्नुपर्छ भनेर धरानको भानुचोकमा शुक्र कुमारी राई र तपाईँ लगातार दुई वर्षसम्म हामीले देखेको 2 वर्ष कि 1.5 वर्षसम्म, 1 वर्ष हो, लगातार अभियानमा तपाईँले चलिरहनु भएको थियो, हिँडिरहनु भएको थियो, सहकारी भइरहेको थियो।
एक वर्ष, एक वर्ष, एक वर्ष हो।
तर 81 अहिले चाहिँ सामाजिक सञ्जालमा शुक्र राई दिदीले चाहिँ तपाईँलाई मलाई बारम्बार यौन शोषण गर्यो होइन भन्ने खालको आरोपमा चाहिँ इलाका प्रहरी कार्यालयमा पुग्यो। तपाईँको केस चाहिँ त्यहाँ होला कि के कसो होला होइन, छ त्यस्तरी पुग्यो।
हजुर, छ
सत्य के हो ल भन्नुहोस्, गरेकै तपाईँले?
सत्य यो चाहिँ पहिलो कुरो सरासर यो झुटो फसाउन खोजिएको हो, यो सत्य छैन। किन भन्दाखेरि हिजो पनि उहाँले त्यही किसिमको आजभन्दा 4 महिना 5 महिना अगाडि पनि उहाँले 4 महिना लगभग 3 महिना 4 महिना अगाडि फेसबुकमा त त्यस्तो गाली गलोजको कुराहरू लेखिराखेको थियो। अनि मैले त्यहाँ अभद्र सम्बन्धी मुद्दा दिएर चाहिँ उहाँलाई प्रहरीले पक्राउ गरेर त्यहाँ इलाकामा लिखित कागजहरू गरेर उहाँलाई छोडिदिएको, अबदेखि त्यस्तो गर्दिनँ यताउति भनेर होइन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ आजको समयदेखि एक वर्ष अगाडिबाट चाहिँ त्यो बहिनी चाहिँ मलाई चाहिँ शङ्कास्पद लाग्न थालेको थियो होइन। केही षड्यन्त्र हुँदैछ, केही मलाई फसाउन खोजिरहेको छ भन्ने कुरोहरू मैले बुझ्दै थिएँ। अनि 3-4 महिना अगाडि, अहिले आएर 3-4 महिना अगाडि चाहिँ मैले अलिकति ऊ भइसकेपछि मैले इलाकामा पनि उजुरीहरू निवेदनहरू दिएको छु।
खै म
मलाई चाहिँ यसरी यसरी फसाउन खोजिँदैछ भनेर चाहिँ मैले चाहिँ डिएसपीलाई पटक पटक जानकारी गराएको छु मैले होइन। र त्यहाँ मैले अरू अरू त्यो साइबर क्राइम सम्बन्धी पनि हिजो अस्ति पनि मैले त्यो दिएको थिएँ होइन। तर प्रहरीले त्यो सम्बन्धी कुनै पनि एक्सन लिएको छैन। र अब त्यसपछि आएर चाहिँ उहाँले चाहिँ विभिन्न आरोपहरू लगाउन थाले। हाम्रो 2 वर्षदेखिको सम्बन्ध, 3 वर्षदेखिको सम्बन्ध है, के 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 भनेर
बारम्बार यौन शोषण गर्यो राजेश खिम्दुङले भनेको छ
यौन शोषण गर्यो यताउति भनेर चाहिँ उहाँले चाहिँ फसाउन खोजिएको छ।
होइन?
र उहाँको पछाडि
हावा नचली त पात हलिँदैन, केही न केही त होला गडबड।
त्यो केही छैन। हिजो उहाँसँग त्यस्तो गडबड भएको भए, त्यस्तो सम्बन्ध भएको भए म उहाँलाई इलाकासम्म पुर्याउँथेँ। गलत आरोप लगाउनुहुन्छ है। मैले प्रहरीलाई पटक पटक जानकारी गराइराखेको थिएँ होइन। उहाँले चाहिँ के भन्छ, जबरजस्ती बोलाउने, आइज आइज आइज, के भन्ने के भन्ने होइन। र पनि म जाँदिनँ थिएँ
के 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 जबरजस्ती बोलायो त घरमा?
होइन। अब उहाँले भन्ने फोनबाट के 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 भन्ने, आउन गफ गर्नुपर्छ, के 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 चिज भन्ने भन्थे, तर म जाँदिनँ थिएँ। गयो भने साथी लगेर जान्थेँ होइन, काम पर्दा मात्रै, नभए त्यस्तो कुनै ऊ चाहिँ भएको छैन। यो चाहिँ के हो भन्दाखेरि यसको पछाडि चाहिँ केही राजनीतिक दलहरू, केही सङ्घ संस्थाहरू लागेर चाहिँ त्यो बहिनीलाई चाहिँ उचालिराखेको छ, सिकाउने काम गरिराखेको छ। हिजो भर्खर 2-3 दिन अगाडि तपाईँहरूले हेर्नुभयो होला मिडियामा, जबरजस्ती करनी मलाई गरेको छ भनेर सिठारो पालेर उफ्रिँदै थियो होइन।
मिडियामा बोलिरहेको थियो।
त्यो जबरजस्ती करनी भएको मान्छे कहिले त्यसरी बोल्छ, कहिले त्यसरी आएर ऊ गर्छ? उसलाई चाहिँ के हो, कहाँ लगेर कति घन्टा बोल्नु सिकाएर त्यो मिडियामा चाहिँ उसले बोलेको है, जानी नजानी बोलिराखेको छ उसले है, जबरजस्ती करनी गर भनेर होइन।
अब हामी त सामाजिक सञ्जालमा तपाईँहरूको भाइरल भइरहेछ, त्यो हिसाबले अब तपाईँ कुराकानी राख्नुभयो।
यो सबै हो।
हेर्नु है, यहाँ थुम्के अनलाइन टिभीमा शुक्रा कुमारी राईले के भनेको छ भने दुई प्रकारको भनेको छ। हेर्नु है, हेर्नु है।
महिला जहिले तहिले उनीहरूको ओछ्यान तताउने एउटा साधन होइन। म जस्तै दिदीबहिनीहरू हजारौँ कति छ यहाँ, बोल्न मात्रै सकेको छैन, बोल्न मात्रै सकेको छैन दिदीबहिनीहरू कति रोएर बसेको।
अब यहाँ यस्तो भनेको छ, एउटा यस्तो भनेको छ, यो सत्य के रहेछ अब सुन्नु ल, भर्खरको
तपाईँ र राजेश खिम्दुङलाई माननीय हर्क साम्पाङज्यू तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ कारवाही गर्नुभएछ, पार्टीबाटै निलम्बन गर्नुभएछ,
उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ अब साँच्चै श्रम संस्कृति पार्टी भनेको होइन, गरिबदेखि पीडित र जनताको लागि सेवा गर्ने, साँच्चै पीडित वर्गहरूलाई उत्थानको लागि भनेर उहाँले बनाउनु भएको पार्टी हो।
सुन्नु है, हेर्नु है, एउटा कुरा सुन्नु ल, एउटा इम्पोर्टेन्ट कुरा छ यहाँ
तर यहाँ त पीडितहरूलाई यहाँनिर न्याय दिनु त कता छ कता, अझै टिमलाई पुरै गाली गर्न लगाएर उल्टो हामीलाई निलम्बन गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
होइन,
साँच्चै हो रहेछ नि त पीडितको न्यायको लागि जन्मेको पार्टी के।
फेसबुकबाटै कारवाही गर्नुभयो होइन?
फेसबुकबाटै उहाँले कारवाही गर्नुभयो।
पक्नु है, अब
3 महिना अगाडि उहाँले नै भन्नुभएको थियो मलाई फोनमा, 3 महिना अगाडि नै मलाई के अरे राजेश खिम्दुङले मलाई मुद्दा हालेको थियो होइन।
यो इम्पोर्टेन्ट होइन,
अनि मुद्दा हाल्दाखेरि शुक्र प्लिज बाहिर यो कुरा बाहिर ननिकाल, यदि बाहिर निकाल्यौ भने पार्टीको बदनाम हुन्छ, म आएपछि राजेश र तिमीलाई मिलाएर मिलाउँछु, तिमीले बाहिर कुरा ननिकाल,
हर्का साम्पाङले भनेको अरे, हेर्नु है, पक्नु है।
चुप लागेर बस भनेर म बसेको हो जेठ 3 गते नै होइन। 3 महिना पर्खिँदा पर्खिँदा पर्खिँदासम्म पनि उहाँले म यस्तो पीडितको विषयमा एउटै चासो दिनु भएन। उहाँको टिमको व्यक्तिहरूले अझ मलाई विभिन्न आलोचना लगाएर होइन, लालछना।
यो चाहिँ हर्क साम्पाङले तपाईँहरूलाई फोन गरेको अरे, शुक्रानी हाम्रो कुमारी राईलाई नै फोन गरेको अरे, मिल्छ मिलाउँछु भनेको अरे। के हर्क साम्पाङले फोन गरेकै हो?
उहाँलाई गर्यो होला, मलाई चाहिँ गरेको छैन। यो
उहाँले त्यसै भनेको छ त, उहाँले त्यसै भनेको छ।
उहाँलाई गर्यो होला, मलाई थाहा छैन होइन, मलाई गरेन, यसको विषयमा केही मलाई थाहा छैन
हर्क साम्पाङले तपाईँलाई फोन गरेन? होइन, सबै कुरा आरोपहरू झुट्टा हुन् त, सत्य छैन यहाँ।
होला। अब होइन, अध्यक्षज्यूले त्यो भन्नु होला, भयो होला, त्यो भन्यो होला त्यो बहिनीलाई, तर त्यो बहिनीलाई कसको फोन आउँछ, के के आउँछ भन्ने कुरा त मलाई थाहा हुँदैन नि त।
मतलब कि यौन शोषण चाहिँ 3 वर्ष अथवा कति वर्ष भनेको छ, कति वर्ष भनेको छ उहाँले, कति वर्ष भनेको छ उहाँले?
यो त 2-3 वर्षदेखि हाम्रो सम्बन्ध हो भन्दै चाहिँ उसले चाहिँ गरेको छ होइन। अनि अब त्यो यो सबै सरासर झुटा आरोप हो,
3 वर्ष त धेरै भयो नि त नि, बुढाबुढी जस्तै भयो त त्यो त।
त्यो सबैतिर त झुटा आरोप हो होइन, सबै झुटा आरोप हो है। त्यो कारणले गर्दाखेरि उसले चाहिँ फसाउनका लागि धेरै प्रयास गरेको, फसाउनका लागि उसले 1 वर्षदेखि प्रयास गरिरहेछ होइन। अनि लास्टमा नसकेपछि चाहिँ उसले के गर्यो भन्दाखेरि अब यसलाई फसाउन नसकेपछि चाहिँ अब जेसुकै होस् जिउ छारा भएर अब म मिडियामा बोल्छु भनेर निस्केको हो।
निस्केको। दर्शकबिन, तपाईँहरूले हिजो कमेन्टभरि राजेश खिम्दुङलाई पनि ल्याएर केही सोध्नु भन्नुभएको थियो होइन? र राजेश खिम्दुङ 2-4 दिनदेखि कन्ट्रोभर्सीमा परिराख्नु भएको छ र श्रम संस्कृति पार्टीबाट निलम्बन भइरहेको छ। यो केस सफा दफा नआइन्जेल हर्क साम्पाङले भनिसकेको छ भने शुक्रा कुमारी राईको चाहिँ साधारण सदस्यबाट पनि आउट गरिसकेको छ। र वास्तवमा के रहेछ अझै म उहाँसँग सोध्ने प्रयास गर्छु, तपाईँले कमेन्ट र फलो गर्दै जानुहोला। अनि राजेश सर, अब त्यत्रो तपाईँहरूले अभियान चाल्नु भयो जहाँ सहकारीको पैसा फिर्ता गर भनेर होइन, त्यसपछि पछि तपाईँहरू श्रम संस्कृतिमा दुवैजना जानुभयो सल्लाहले। तपाईँ पहिला श्रम संस्कृतिमा जानुभयो कि उहाँ पहिला?
होइन, अब पहिला त मै गएको हो, त्यसपछि उहाँहरू आएको हो।
उहाँहरूले तान्नुभयो होइन, उहाँले तान्नुभयो। त्यस कारणले चाहिँ उहाँले चाहिँ अभियान सँगसँगै गऱ्यौँ, सँगसँगै सङ्घर्ष गऱ्यौँ भनेर शुक्रानीले भनेको छ होइन। अनि त्यसपछि मलाई यौन शोषण गर्दै गयो भनेको छ। के यो मिलिमत्व थियो कि अथवा साँच्चै नै हो कि के चाहिँ रहेछ भन्ने कुरोको?
त्यति बेला यस्तो हो, यौन शोषण गरिरहँदा त्यति बेला किन उजुरी दिएन होइन? प्रहरीलाई बोलाउनु पर्थ्यो, त्यहाँका समाजलाई बोलाउनु पर्थ्यो होइन, त्यहाँका आफन्तलाई बोलाउनु पर्थ्यो। लौ राजेश खिम्दुङले मलाई हिजो चाहिँ यो यौन शोषण जबरजस्ती गरो ऊ गरो भनेर भन्नु पर्थ्यो नि त, किन गरेन? अनि सबै खाललाई खालि फसाउने काम गरेर हुन्छ। उहाँको पछाडि भनेको राजनीतिक दल र केही सामाजिक सङ्घ संस्थाहरू लागिरहेका छन्। राजेश खिम्दुङलाई छोड्नु हुँदैन, जसरी हुन्छ पक्राउ गर्नुपर्छ, यो मुद्दालाई अगाडि बढाउनुपर्छ, पक्राकै पक्राउ भनेर त अहिले विभिन्न राजनीतिक दल विभिन्न व्यक्तिहरू पछाडिबाट इलाकालाई दबाब दिइराखेको छ।
धरान इलाकालाई
हो, एकदम दबाब दिइराखेको छ,
तर प्रहरीलाई थाहा हुन्छ कि के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। कुन सङ्घ संस्थाहरू लागि परिरहेछ जस्तो लाग्छ
थाहा हुनुपर्ने हो। अब त्यहाँ धेरै छन् होइन, धेरै छन्, धेरै छन्। अब त्यहाँ केही भातृ सङ्गठन, राजनीतिक दलका भातृ सङ्गठनहरू पनि आएर चाहिँ दबाब दिने काम गरिरहेका छन्। अब अहिले नाम नलिउँ होइन, बिस्तारै मान्छेले देखिरहेछ, थाहा पाइरहेछ, फोटोतिर मिडियातिर आइरहेका छन् होइन, ती त्यस्तो छ होइन।
राजनीति
तर उसलाई अब यहाँ चाहिँ किन राजनीतिक दलहरू, किन सामाजिक संस्थाहरू, सुन्नुहोस् एउटा
त को हुन्छ? एमाले काङ्ग्रेस त छँदै छैन धरानमा।
सुन्नु न, अब के छ भन्दाखेरि अब उनीहरू चाहिँ किन राजेश खिम्दुङको विरुद्धमा लागेका छन् भन्दाखेरि यो राजेश खिम्दुङ यहाँ बोलिरहन्छ, सहकारीको कुरा उठाइरहन्छ है, धरानको भ्रष्टाचार व्यथिति विसङ्गतिको विरुद्धमा बोलिरहन्छ। त्यही कारणले राजनीतिक दलहरूले पछाडिबाट ती मान्छेहरूलाई प्रयोग गरिरहेका छन्,
कसलाई?
दबाब दिनेहरूलाई पनि प्रयोग गरिरहेका छन् र जो पर्दामा आएर जुन अहिले आरोप लगाइरहेको छ राजेश खिम्दुङलाई, तिनीहरूलाई प्रयोग गरिरहेका छन्।
ती दलप्रसाद लाउती पनि उभिएर सुक्रानी दिदीसँग उभिएर
उहाँहरू परिचालित व्यक्तिहरू हुन् होइन, उहाँहरू पर्दा अगाडिको मात्रै हुन्, पर्दा पछाडि अरू पनि छन्, धेरै छन्।
दलप्रसाद लाउती राम्रो हो कि नराम्रो?
तपाईँहरूले हेरिहाल राख्नु भएको छ होइन, छुटाउनु होला न। उहाँ हरेक चिजमा उहाँ कहिले भ्रष्टाचारको विरुद्धमा बोल्नु भएको छ होइन, पीडितहरूको पक्षमा कहिले बोल्नु भएको छ है। राजेश खिम्दुङले के गरेको छ? राजेश खिम्दुङले मान्छे मारेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेर लुटेर खाएको छ है। अनि नभएको आरोप फसाउनका निम्ति यो जुन जकबको मुद्दा ऊ भएर सामाजिक सञ्जालमा विरोध गर्दै हिँड्छ भने ऊ राम्रो कि नराम्रो अब तपाईँहरू आफैले बुझ्नु होला, दर्शकहरू तपाईँ आफैले बुझ्नु होला। उहाँहरू पर्दा अगाडिका हुन्, पर्दा पछाडि अरू नै छन्, राजनीतिक दलहरू छन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन् है। उनीहरू पर्दामा देखा पर्दैनन्, पछाडि बसेर अँध्यारो कोठामा बसेर आदेश दिइराखेको हुन्छ है, त्यस्तो हो।
अनि तपाईँमा के छ त? तपाईँ न हिरा छ, तपाईँमा न त्यत्रो चाहिँ नेता हुनुभयो, उदयपुर बडानी श्रम संस्कृतिबाट हार्नुभयो, तपाईँमा के छ र त्यति साह्रो खेदो गर्ने?
राजेश खिम्दुङमा त्यस्तो केही छैन। तर के छ भन्दाखेरि एउटा चिज के छ भन्दाखेरि सुन सुन्नु सुन्नु, पहिलो कुरो राजेश खिम्दुङले अन्याय अत्याचार सहँदैन है।
हर्क साम्पाङ सपोर्ट दियो भने होला क्या हो?
दोस्रो कुरो जहिले पनि पीडितहरूको पक्षमा आवाज र उठाइरहन्छ। ठुला ठुला ठग दलालहरू विरुद्धमा आवाज उठाइरहन्छ, व्यथिति विसङ्गतिको विरुद्धमा आवाज उठाइरहन्छ। त्यो कारणले राजेश खिम्दुङलाई चाहिँ सक्नुको लागि लागिराखेका छन्। त्यही कारण हो, अरू कारण छैन।
त्यही त, अन्याय र अत्याचारको विरुद्धमा तपाईँ बोलिरहनुहुन्छ, तर अब कसै कसैले मेरो कानको जाली धेरै भयो फुटाएको भनेर तपाईँलाई के अरे उपचारको लागि प्रहरी कार्यालयमा नि अब जान्छ भनेपछि तपाईँ आवाज उठाउने तर अरूलाई यौन शोषण गर्ने भन्ने प्रश्न आयो नि त यहाँ।
किनभने बोलिरहन्छ। हो, यौन शोषणै गरेको छैन। राजेश खिम्दुङलाई फसाउनका लागि प्रयोग गरिएको, सक्नका लागि प्रयोग गरिएको अस्त्र हो यो।